ओली-प्रचण्डबीच आज निर्णायक वार्ता हुँदै चिनियाँ राजदूतको भेटघाटले दिल्ली तरंगित। नमस्कार, तपाई अहिले हेर्दै हुनुहुन्छ नेपाली खबर युट्युब च्यानल। सब्स्क्राइब गर्नुहोस्, हामीसँग जोडिनुहोस्, नयाँ ताजा भिडियोहरू हेर्नुहोस्। हामी निरन्तर नयाँ खोज खबरहरू प्रस्तुत गर्ने गर्दछौँ। अन्तिमसम्म हेरिसकेपछि मात्रै मन परे सेयर गर्नुहोला, लाइक गर्नुहोला, हेरिसकेपछि मात्रै कमेन्ट गर्नुहोला। हर पल हर क्षण नेपाली खबर युट्युब च्यानल सदैव तपाईको लागि। ओली-प्रचण्डबीच आज निर्णायक वार्ता हुँदै नेपाल कम्युनिस्ट पार्टी अध्यक्ष द्वय केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्डबीच आज निर्णायक वार्ता हुँदैछ। प्रचण्डले आफ्नो समूहका नेतालाई आज अन्तिम पटक प्रयास गर्ने र कुरा नमिले भोलि स्थायी कमिटिको बैठकबाट निर्णय गरेर जाने बताइसकेका छन्। प्रचण्ड निकट स्रोतका अनुसार अब पर्खन नसकिने र अन्तिम पटक सहमतिको प्रयास गर्ने गरी तयारी भएको छ। यसअघि पटक पटक सहमति बनाउन स्थायी कमिटी बैठक स्थगित गरिएको थियो। अब भोलिका लागि बैठक तय गरिएको छ। आज पनि कुरा नमिले दुवै पक्षका आफ्ना ढंगले बढ्ने तयारी समेत भइरहेको छ। निकट स्थलको पहल गर्ने वार्तामा आफ्नो अडान लचिलो हुने हुन् होइनन्, यसले नेकपाको भविष्य पनि तय गर्नेछ। प्रचण्ड समूहले ओलीको राजीनामा मागेको छ। ओली कुनै हालतमा राजीनामा नदिने पक्षमा छन्। यसको कटराप बढेको छ। यसैगरी दुई पक्ष सम्भावित फुटेपछिको परिस्थितिको तयारीमा समेत जुटेका छन्। आफ्नो पक्षका सांसददेखि स्थायी र केन्द्रीय कमिटिका सदस्यहरूलाई काठमाडौँ नछाड्न भनिएको छ। नेकपाभित्र सहमति बनाउने प्रयास एका थरी सक्रिय छ, अर्को थरी सांसदको अङ्कगणित मिलाउन सक्रिय भएका छन्। तर सहमतिको लागि वार्की पारको स्थिति बन्न सकेको छैन। चिनियाँ राजदूतको भेटघाटले दिल्ली तरंगित। नेपालका लागि चिनियाँ राजदूत हौ यान्सिङको आइतबार नेकपा नेता पूर्व प्रधानमन्त्री माधव कुमार नेपालसँग भएको भेटवार्तालाई भारतीय संचार माध्यमले विशेष महत्वका साथ चर्चामा ल्याएका छन्। भारतीय मिडियाले राजदूत हाउको विगतको जिम्मेवारी, सामाजिक सञ्जालमा सक्रियतादेखि सुन्दरतासम्मको टिप्पणी गर्दै आएका छन्। उनको राजनीतिक भेटघाटलाई विशेष चासोका साथ हेर्दै नेपालमा चीनको बढ्दो हस्तक्षेप र नेपालको चीनप्रतिको झुकावका रूपमा व्याख्या गर्दै आएका छन्। नेपालले लिम्पिया धुरासम्म समेटेर नक्सा प्रकाशन गर्नुका पछाडि चीनको हात रहेको समेत केही कूटनीतिक विज्ञ र विश्लेषकहरूले दावी गर्दै आएका छन्। भारतीय सेना प्रमुख मनोज मुकुन्द पनि नेपालको दार्चुला लिपुले पास जोड्ने सडकको विरोध भएपछि घुमौरो पाराले नेपाल र चीनको अडानमा विरोध भएको दावी गरेका थिए। नेपालका लागि भारतका एक पूर्व राजदूतले हाउको सक्रियता चीनको दीर्घकालीन रणनीति अनुसार भइरहेको दावी गरे। सधैँ पञ्चायतीको वकालत गर्ने चीनले नेपालको आन्तरिक राजनीतिमा यसरी खुलेर सक्रिय बन्नु सामान्य होइन, त्यसैले दिल्ली स्वाभाविक रूपमा चनाखो हुनुपर्ने भनेका छन्। केही भारतीय सञ्चार माध्यमहरूले पछिल्लो समय नेपाल र भारत बीचको सम्बन्धमा चिसोपन अपनाएका पछाडि राजदूतले हाउको सक्रियता ठानेका छन्। भारतीय हिन्दी दैनिक अफर उज्यालो भारतको छिमेकी देश नेपालसँग पनि सम्बन्ध बिगार्नुमा राजनीतिक कारणको साथै चीनको कूटनीतिक पनि जिम्मेवारी रहेको त्यहाँका राजदूत हाउको भूमिका रहेको दावी गरेका छन्। राजदूत हौ फेसबुक, ट्विटर र इन्स्टाग्राम मार्फत पनि नेपालमा लोकप्रिय बनेको उल्लेख छ। भारतीय समाचार एजेन्सी राजदूत हौ फेरि एकपटक नेपालको आन्तरिक राजनीतिक मामिलामा हस्तक्षेप गरेको उल्लेख गरेका छन्। राजदूत हाउ नेपालको भेटघाट पछि नै जारी स्थायी समितिको बैठक बुधबारका लागि सारिएको दावी गरिएको छ। सत्तारूढ दलभित्रको विवाद बढ्दै गएपछि चिनिया राजदूतको आफ्नो सक्रियता बढाउँदै लगेको लेखिएको छ। यसैगरी भारतको अर्को हाउले काठमाडौँको कूटनीतिलाई नै पुनः परिभाषित गरेको र भारतसँग विवाद भूमिलाई समेटेर प्रधानमन्त्री ओली नयाँ नक्सा जारी गर्ने अनपेक्षित कदमका पछाडि समेत हात रहेको जनाइएको छ। ओली विरुद्ध बढ्दो आक्रोश पत्थर मार्न अरू नेतासँग भेटघाट गरेको जनाइएको छ। यसअघि गत वैशाखमा नेकपाभित्र कहल चलिएपछि राजदूत हाउको गरेको राजनीतिक भेटघाट र विकसित घटनाक्रमलाई दिल्लीमा विशेष चासोका साथ हेरिएको थियो। यसबेला राजदूत हाउको राष्ट्रपति विद्यादेवी भण्डारीदेखि पार्टीका शीर्ष नेताहरू समेत भेटेकी थिइन् र केही समयको तनावपछि पार्टी कहल थामथुम भएको थियो। त्यसबेला पनि भारतीय विश्लेषक र मिडियाले राजदूत हाउमाथि नेपालको राजनीतिमाथि हस्तक्षेप गरेको आरोप लगाएका थिए। राजदूत हाउको सक्रियताका कारण नेकपाभित्र विवाद सुल्झिएको दावी गरिएको छ। तपाई अहिले हेर्दै हुनुहुन्छ नेपाली खबर युट्युब च्यानल। सब्स्क्राइब गर्नु भएको छैन भने नेपाली खबर युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला, हामीसँग जोडिनुहोला, नयाँ ताजा भिडियोहरू हेर्नुहोला। हर पल हर क्षण नेपाली खबर युट्युब च्यानल सदैव तपाईको लागि। हर पल हर क्षण नेपाली खबर युट्युब च्यानल सब्स्क्राइब गर्नुहोस्, हामीसँग जोडिनुहोस्।